फेब्रुअरी महिना आयोडिन मन्थ भनेर भन्नान क्या। आयोडिन प्याक गरन्जा 50 ppm हुन्छ। हमरा यी बजारमा आउन्जा 30 ppm रहिजान्छ कि बन्द हाम्रा घरसम्म पुजन्जा 30 ppm भटेलाई आज 15 उडिजान्छ र 15 ppm रहिजान्छ। 150 माइक्रोग्राम भन्नाले एक सुयाको टुप्पोमा कति अटन्छ उति चाहिने भयो एक दिन। आयोडिन नखाएका गर्भावस्थामा गर्भै खेर झने भयो, बच्चा तुइने भयो, बच्चाको दिमागको विकास नहुने भयो, गलगाँडो लै हुने भयो। अब तैबटे बचाउनु पर्यो, थाइरोइडिजम लै हुने भयो आयोडिन नभए। नुन हुन्छ, नुन 2 वर्षसम्म बच्चालाई नुन जन चखाया। फेब्रुअरी महिना आयोडिन मन्थ भनेर भन्नान क्या। यो चाहिँ आयाेडिन नुन मात्र प्रयोग गद्दे, ढिके नुन प्रयोग नगद्दे भने के भने नुनमा एक त नुन हुन्छ, नुन्ने पदार्थ, अर्को भनेको आयोडिन। आयोडिन भनेको के हो? खनिज पदार्थ हो, एक पोषक तत्व हो। शरीरको र दिमागको विकास गर्दा लेखा पोषक तत्व के हो चाहिने हुन्छ धेक्या। भने आयोडिन के हो? पोषक तत्व हो। ढिके नुनमा चाहिँ आयोडिन नुन नुन्ने पदार्थ हुन्छ, तर के हुने भयो? आयोडिन नाइ हुने भयो। आयोडिन नभए शरीरको विकास, विशेष गरेर दिमागको विकास चाहिँ रोकिने भयो क्या। सुस्त मनस्थितिको हुने, गर्भवती छन् भने गर्भै खेर जाने, तुहिने लै हुने भयो क्या। सबै चाहिँ आयोडिन नुन मात्र प्रयोग गर्नु पर्ने भयो, दुई बालबालिका भएको आयोडिन नुन मात्र। ढिके नुनमा के हुन्छ? नुन मात्र हुन्छ, आयोडिन पहिले त कम हुन्छ, तर उही के हुन्छ, दोकानदार भारा लगाइराखेको हुन्छ, धेकाइराखेको हुन्छ, कन्जा कुकुरले पिसाब फेरिदिन्छ। हो कि नाइ?
उड्ग्यो भयो, पिसाब नफेरेला उड्ग्यो भयो त।
हुने भए आयोडिन त उडिझने भयो क्या। आयोडिन उडिझने, के पानी भयो, खराब भइझने भयो, पाकेटको नुन निक्का राख्खान उनलाई, हो कि नाइ? हो, पाकेटमा के हुने, बन्द लै भयो क्या, खुल्ला नाइ हुने भयो त आयोडिन के हुने भयो, भित्र रहिरहने भयो। आयोडिनमा जो बनाउन्जा हुन्छ, आयोडिन प्याक गरन्जा 50 ppm हुन्छ कि आयोडिन। नुन त पुरा पाकेट भयो। आयोडिन उमालाई पोषक तत्व आयोडिन जसो भिटामिन हुन्छ अब, जसो कार्बोहाइड्रेट भयो, त्यो प्रोटिन भन्नु अब, त्यो आयोडिन एक प्रकारको तसो खनिज पदार्थ भयो क्या। वमा चाहिँ 50 ppm हुन्छ, उही के हुन्छ, पाकेटमा बन्द गरन्जा, बनाउन्जा क्या। वो हमरा, वो कहाँ यहाँ हुन्छ, हमरा यी बजारमा आउन्जा 30 ppm रहिजान्छ कि बन्द पाकेट भटेले 20 ppm त उडिजान्छ बन्दै भटेले। अनि त्यो दोकानमा हाम्रा घरसम्म पुजन्जा 30 ppm भटेले आज 15 उडिजान्छ र 15 ppm रहिजान्छ। हामीले आयोडिन खानु पर्ने भने उसलाई 15 ppm भटे हो। तैमालाई हामीले चाहिँ खुल्ला राखिरहेछ भने उडिजान्छ, त्यो नुनै नुन रहन्छ, आयोडिन त उडिजान्छ क्या, नुनै नुन रहने भयो। तैलाई आयोडिन नुनलाई चाहिँ के गर्नु पर्ने भयो? लेबरे ल्याउन्जा खोलेर प्रयोग गरन्जा क्या, सुरु गरन्जा डब्बामा हालेर बन्द गरिदियो। जन्जा चाहिने नि हाल्यो, बन्द गरिदिने, खुल्ला बिल्कुल नराख्या आयोडिनलाई तस्या प्रयोग गर्नु पर्ने भयो। अर्को चाहिँ आयोडिन नुन पक्यापछि मात्र के, दाल तरकारी पक्यापछि भुङ्गे निकालेपछि मिलाइदिए पनि हुन्छ है। पहिले चाहिँ के हुन्छ, नष्ट होइजान्छ, उसलाई ओभर पाक भएर आयोडिन नष्ट हुन्छ, नुनै नुन हुन्छ। हामीलाई चाहिँ प्रत्येक दिनमा हाम्रो शरीरमा कति चाहिन्छ? 150 माइक्रोग्राम चाहिँ हाम्रो शरीरमा आयोडिन चाहिन्छ। नुन त झिक्कै खानु र अब आयोडिन उही मध्ये हाम्रो शरीरमा कति गयो, कति नाइ गयो भन्ने हो। अब लगभग पुग्गै हुनो भनौँ, अब उडे त कहाँ पुग्गो हुनो है, नुन त धेरै खाइदिनौ। 150 माइक्रोग्राम भन्नाले एक सुयाको टुप्पोमा कति अटन्छ उति चाहिने भयो एक दिनमा। हो, भने हामीले सबैले गाई भैँसानकी लेखालाई सकभर आयोडिनै नुन खुया भन्छ क्या। के हुन्छ भने उइलाई आयोडिन चाहियो भने उइलाई आयोडिन चाहियो क्या, उइलाई निका गेदा जन्माउने भए दुधमा लै आयोडिन पाउने भए हम दुधलाई निक्का दिने भए क्या, झिक दुध दिने भए दुधमा लै पुज्जे भए आयोडिन। उसैलाई ढिका जन दियो भन्छ कि। आयोडिन नखाएका गर्भावस्थामा गर्भै खेर झने भयो, बच्चा तुइने भयो, बच्चाको दिमागको विकास नहुने भयो, गलगाँडो लै हुने भयो। अब तैबटे बचाउनु पर्यो, थाइरोइडिजम लै हुने भयो आयोडिन नभए। तैबटे बचाउन लेखा त के पऱ्यो? आयोडिनको नुन चाहिँ प्रयोग गर्नु पऱ्यो हाँ सबैजनाले। अर्को चाहिँ यो नुन हुन्छ, नुन 2 वर्षसम्म बच्चालाई नुन जन चखाया। नुनले किडनी खराब गराउँछ भविष्यमा। नुनलाई चाहिँ 2 वर्ष पुरा भएपछि मात्र चखाउने। आमाले दुधको भटे आयोडिन नुन सबै पाइहाल्नुहुन्छ। हाम्रो के अब
झिक्कै नुनका टोक्रा खान नाइ, जम्मा 5 ग्राम मात्रै खानु दिन। हम त 5 ग्राम त एक बार खाने भए दिनभर।
अनि जमिनमा हुने त जुन तरकारी हुन्छ, आलु हुन्छ, पिँडालु हुन्छ, मुला हुन्छ, तैमा थोडा बहुत आयोडिन पाइन्छ भने कि तै भटे बच्चालाई पुग्जान्छ, त्यो खुवाउनु पर्यो। त्यो बच्चालाई खुवाउनु पर्यो, नाल्का बटा नुन हाल्नु पर्यो, पुरोहितले नाइ खुवाउनु अरे।